एकजना गरिब महिलाले हिजो प्रहरीमाथि खुकुरी प्रहार गरेको एउटा परिस्थिति देख्यौँ।
अरे बलात्कारी त्यो महेश बस्नेत भन्ने।
बालेन सरकारलाई 6 महिना पनि नटिक्ने गरेर
खुट्टा एक एक खुट्टा भाँच्नलाई हामी सरकार पक्षबाट चाहिँ नि जुट्नुपर्छ है साथी।
एउटा ड्युटीमा खटेको प्रहरी बालेनहरूको गलत आदेशलाई पालना गर्न गएको कारणले
फेरि भोगटे दाइ फुक्न थालेछन्।
तपाईँ हाम्रा घर जलाएर खुसी मनाएका यी व्यक्तिहरू जनतामा यो तहको आक्रोश प्रकट हुने र विरोधलाई वैधानिक हिसाबले, रचनात्मक हिसाबले, सृजनशील हिसाबले राख्छौँ।
तिमीले गर्ने आन्दोलन त देख्नै पाएन नि जनताले।
सरकार कहाँ तिम्रो बाले बनाएको र जसलाई
जसरी भारतमा 23 र 24 गते यिनीहरूले आन्दोलन गरे,
बानी त 6 महिना नि टिक्न नदिने।
त्योभन्दा सशक्त आन्दोलन नेकपा एमालेको अगुवाईमा गर्न आवश्यक छ।
बाले बनाएको सरकार हो कि दुई तिहाईको?
ओली बालाई गाली गरिरहेको एकचोटि सरी।
एमालेको सचिव महेश बस्नेत है। अब चाहिँ नि महेश बस्नेतले यो अहिले स्टार्टर लेखेको मैले यो देखेँ। यो ट्रेड युनियन खारेज गर्नु भनेको के भन्छ, यो ट्रेड युनियन भनेको यो सामान्य चाहिँ नि सङ्गठन होइन, यो चाहिँ एकदम महत्त्वपूर्ण सङ्गठन हो अरे। जनताको हक अधिकार यसरी खोस्न पाइँदैन अरे। अनि चाहिँ नि संविधानलाई कमजोर बनाउन खोज्दाखेरि नि के भन्छ अरे, हामीले यसको हिसाब संविधानलाई कमजोर बनाउन खोज्दैछ, यसको हिसाब किताब हामीले अवश्य गर्नेछौँ भनेर यहाँ बिजी यहाँ सबै लेखेको छ। ल पढ्नु होला है साथी हो। एउटा कुरा मैले महेश बस्नेतलाई के भन्छु भने, हावाको भरमा र गुन्डागर्दीको भरमा राजनीति गरेर न राजनीतिक राम्रो हुन्छ महेश बस्नेत भोगटे, न चाहिँ नि के भन्छ अरे आफू सक्सेस हुन सकिन्छ के। भोगटेलाई भन्दा ज्ञान त राम्रो बाटो हिँड्ने हो, राम्रो काम गर्ने हो, गुन्डागर्दी चल्दैन, यस्तो कुराहरू त बरु सर्वसाधारण खेतमा काम गर्ने मान्छेलाई थाहा छ के भोगटे। यो जब राजनीति भनेकै नजानेको गुन्डागर्दी र दादागिरी, जहाँ पनि सरकारी ढुकुटीबाट पैसा सकेर गुन्डा पाल्ने तिमीहरू एमाले काङ्ग्रेसहरू, अनि तिमीहरूले यस्तो यस्तो यो स्टार्टर के खान लेखेको, अब सकियौ के तिमीहरू एमाले, तिमीहरू पतन हो, किनभने तिमीहरूले धेरै पाप गरेका थियौ नेपालमा। अनि यो भोगटेको स्टार्टर पढ्नु होला साथीहरू। अनि के अरे संविधानलाई चाहिँ नि कमजोर बनाउनु किन? संविधानमा जो लेखिएका कुराहरू छन् कतिपय कुराहरू सुधार्न पर्ने छन्। गुन्डागर्दी गरेर तिमीहरूले बलात्कार पनि गर्दा कारवाही नहुने पनि छन् नि संविधानमा, त्यहाँ लेखेर टिपेर राखेका छौ। त्यसलाई चाहिँ नि परिमार्जन गर्ने हो, त्यसलाई फेरेर हेरफेर गरेर बलात्कारीलाई फाँसीको सजाय भनेर त्यही भएर संविधान चाहिँ नि फेर्ने हो। अब पुनर्लेखन हुन्छ है भोगटे दाई, बढी नभोके हुन्छ। एउटा जाबो चाहिँ नि घरमा बुढी हुँदा गएर बाहिर अरू चाहिँ नि राम्रो आइमाई देखेँ भने पछि लाएर जहाँ जे जे पाइ 2-4 वर्ष लभ अफेयर चलाएर त्यहाँ मार्न पठाउने जस्तो मान्छे एमालेको मेन सचिव अझै, अनि यस्ताले चाहिँ नि समाजमा के चाहिँ नि सन्देश फैलाउने होला? किन लेखिरहेको छ, किन डराएर लेखेको? तिमीहरूको विद्यार्थीका गुन्डाहरू जम्मै चाहिँ नि कट्ठा बनाएर आन्दोलन गर्नलाई कम हुने भयो अब ट्रेड युनियनहरू खाली गरेपछि भनेर होइन। यो बकवास चाहिँ नि नभुक्दा हुन्छ। यो ट्रेड युनियनको कुनै जरुरतै छैन, यो गुन्डा पाल्ने ठाउँ हो। यो मन्त्रीहरू भएपछि र सांसद 100 चाहिँ नि त्यत्रो चाहिँ नि 200 कतिजना सांसद पनि चाहिँदैन, 105 जना हो कतिजना सांसद चाहिँ नि बनाए पनि हुन्छ देश चलाउनलाई। अनि यो लामा चौडा कुरा गर्ने, आमालाई पनि जागिर, बाउलाई पनि जागिर, काकालाई पनि जागिर, दुनियाँ सरकारी उसमा लगेर ठोसेर सरकारी पैसा जति तिमीहरूको लाद्रो चाहिँ नि के भन्छ दाजुभाइहरूलाई र ट्रेड युनियनका गुन्डाहरूलाई खुवाउने, अनि देशमा भुत्राको विकास हुन्छ र त्यहाँबाट देशमा हामीले गर्छौँ, हामीले गर्छौँ काम, हामीले गरेको काम भन्ने के गर्यौ आजसम्म? ए एमालेका गद्दारहरू, मलाई लाज लाएर आउँछ क्या। हामी जन्मेदेखि एमाले हो क्या, 40 वर्ष छन्, मैले पनि एमाले भन्दै लाज लाग्छ क्या आज। हाम्रो चाहिँ नि पुर्खाले एमाले यहाँ पुज्दै आएको, अझै कतिपय त फेरिया छैनन् होला, अझ लगभग चाहिँ नि धेरै जसो त नजिक नजिकका त फेरिनु भयो होइन। लाज लाग्दैन यस्तो बलात्कारी पार्टी एमालेलाई चाहिँ नि बोल्न, अझै स्टार्टर लेख्नलाई? एमालेको जम्मै छानबिन गर्ने भने केपी शर्मा ओली पनि बलात्कारी छ जहाँसम्म। अनि बात गर्दै हो तिमीहरूले यस्तो चाहिँ नि ट्रेड युनियन के घन्टाको ट्रेड युनियन हो? गुन्डा पाल्ने चाहिँ नि ग्याङ समूह होइन तिमीहरूको ट्रेड युनियन। पार्टीको पनि चाहिँ नि एउटा हुन्छ नि, पार्टीमा कुनै गलत गर्यो भने कारवाही गर्ने, सजा गर्ने तिमीहरूमा छ, तिमी एमाले काङ्ग्रेसहरूमा छ। तिमीहरूले त बलात्कारी, खुदै बलात्कारी सचिव छ त के मुलाको कारवाही हुन्छ अरूलाई?
अपराधीहरू अब तिमीहरू जाने जेलैमा हो। महेश बस्नेत भोगटे धेरै नभुक, टाउको बहुत दुखाइस्। पावर छ भने तथिम एउटा मान्छेको मानवताको एउटा तथिम थोरै पनि जीवाणु छ भने महेश बस्नेत शोभा पाठकलाई हो मैले जाने नचाहिँदो गरेँ, मलाई चाहिँ छानबिन गराऊ, हल हतकडी लाएर जाने भन्न सक्, जा गर, आफूलाई के भन्छ अरे पुलिसमा जाने समर्पण गर। तँलाई चाहिएको छ ट्रेड युनियन, ह नेपालको धुकुटी सक्न र गुन्डा पाल्नलाई ट्रेड युनियन चाहिएको। हामी जस्ता मान्छेले राजनीति जानिहाल्यौँ कि के गरेर चाहिँ एमाले काङ्ग्रेसले भन्ने राजनीतिको पसिजो नलागेको मान्छेले हामीले बुझ्यौँ भने अझै भएन। हाम्रो नेपालमा त विभिन्न पढे लेखेका दाजुभाइहरू छन्, कति चेतना घुस्या होला उनीहरूलाई। तिमीहरू मूर्ख हौ है। अब पनि बलात्कारी एमाले अनि काङ्ग्रेसहरू यी हत्यारा माओवादीका पछि लाउने तिमीहरू भनेको महापापी हौ। फेरि आल नेपाली जनता हेर, होइन भने तिमीहरू बाँचेको सर छैन, डुबेर मर। काङ्ग्रेस एमाले माओवादीको पछि लाउने मान्छेहरू तिमीहरू डुबेर मर। अब चाहिँ नि 10-15 वर्ष रासोपालाई साथ दिने हो, यसले पनि गरेन भने नयाँ विकल्प हामीले खोज्नुपर्छ, हाम्रा छोरा नाति उठेर खोज्नुपर्छ, यिनलाई लखेट्नुपर्छ रासोपालाई पनि। तर रासोपाले गर्छ, विकास गर्छ। ए यो महेश बस्नेतलाई कहिले जेलमा लिएर जान्छन् बालेन शाहले, यही हेरेर बसेका छौँ। यो बढी भुकिरहेको छ, यसले चाहिँ नि यो समाजको गन्दगी हो यो महेश बस्नेत, यसलाई छानबिन होस्। त्यो बलात्कारीको चाहिँ नि छानबिन केस यसको लिएर गएर छानबिन गरेर त्यहाँबाट के भन्छ अरे सही हो कि गलत हो छुट्याइयोस् बालेन सरकार। यो बढी भुको यो बलात्कारी।
साथी हो, सकिँदैन क्या। यहाँ सुन्नु न, यहाँ सुन्नुहोस् भोगटेको भाषण क्या, भोटे भाषण आज के भनिरहेको रहेछ भने के अरे 6 महिना बालेन सरकार ढलाउँछु रे, अनि भदौको 23 र 24 गतेको भन्दा ठुलो आन्दोलन गर्छु रे, अनि त्यहाँबाट उसको पार्टीलाई अगाडि बढाउँछ रे, अनि त्यहाँबाट फेरि बाउको रोग, बाउलाई निमोनिया भो रे, बाउलाई कुनै हरेनी कि के जाति भो रे, अनि बाउलाई के अरे पित्त थैलीमा के अरे पस्तरी भो रे भन्न भ्याएछ। त्यो पहिला यता सुन भोगटे भतुवा, बाउको रोग जम्मै त्यहाँ गएर बताउने होइन, डाक्टर भाटा गएर बता, त्यसमै फाइदा होला है। अनि त्यहाँबाट 6 महिनामा बालेन सरकार ढलाउँछु भने नि भतुवालाई भन्दैछु क्या, 6 महिना होइन 5 वर्षमा बालेन सरकार ढलाएर देखा तेरीमा भतुवा। के सोचे भतुवाले 5 महिना ढलाउने? अस्ति त साथी हो 1 महिना भन्दै थियो है, अहिले त 6 महिना पुगेछ। जा जा बढ्दै जा तेरीमा डाँका। के सोचेछ उसकै पकिटा राखे झैँ बोल्ने क्या साथी हो। अनि त्यहाँबाट साथीहरू यहाँ सुन्नुहोस्, तपाईँहरू आफै नोटिस गर्नुहोस्। अब के अरे उसले के भनेको छ भने मेरो पार्टीलाई अगाडि बढाउँछु रे। पार्टीलाई अगाडि बढाउँछु भन्छ नेताले कि देश र जनतालाई अगाडि बढाउँछु भन्छ? तपाईँहरू आफै भन्नुहोस् र कमेन्ट गर्नुहोस् साथीहरू। अनि यो भतुवाको पछि लाग्छ जनता साथी हो। देश बनाउँछु भन्ने मान्छेलाई छोडेर यो पार्टी बनाउँछु भन्ने मान्छेसँग पछि लाग्ला त जनता? ल तपाईँहरू आफै भन्नु साथीहरू। अनि भगटेलाई अर्को कुरो के भन्छु म भने आन्दोलन गर्छु भने नि भदौको 23 र 24 गतेको जस्तै हो, त्यो आन्दोलनमा चाहिँ भोगटेले ज्योति मगर जस्तो खुइली जस्तो दुई चारजना बोटालेर जा भयो आन्दोलन गर्न, तेरो काम त्यही हो। तेरीमा डाँका अझ आन्दोलन त्यहाँ मान्छे मारेर पुगेन तेरा बाउलाई, अझ अरूलाई बोटल्छु भन्दैछौ। खबरदार डाँका, यसको पछि कोही जनता दिदीबहिनी नलाग्नुहोस्। तपाईँहरू आफै भन्नुहोस्, तपाईँहरू आफै सुन्नुहोस् मेरा प्यारा दिदीबहिनी दाजुभाइहरू, यसले बोलेको सुन्नुहोस्, बालेन र रविले बोले सुन्नुहोस्, जनताको लागि जनताको हितको लागि उहाँहरूले कसरी बोल्नु भएको छ र यो मान्छे पार्टीको अगाडि बढाउँछु भनेर बोलिराखेको छ। तपाईँहरू आफै भन्नुहोस् कुन सही कुन गलत, म भनिरहनु पर्दैन क्या साथी हो। तपाईँहरू नि हेर्नुहोस् यस्तो खोजेर। अब हामी जस्ता जनताले बुझ्न जरुरत छ, किनभने हाम्रो हातमा छ क्या सबै कुरा। जब हामीले भोट दिएर त प्रधानमन्त्री बन्ने हुन्, अध्यक्ष बन्ने हुन्, सदस्य बन्ने हुन्। त्यसै भएर राम्रोसँग यिनीहरूले कहाँ के बोलिरहेका छन् सबले सुनेर नसुनेकालाई पनि सुनाउनुहोस्। मेरा प्यारा दिदीबहिनीहरू नझुक्किनुहोस्, अब झुक्किन हुँदैन कि कसो।
अब फेरि भोगटे दाई फुक्न थालेछन्। बालेन सरकारलाई 6 महिनामा ढलाउने गरी भाद्र 23 र 24 को भन्दा पनि विशाल आन्दोलन गर्न जरुरी छ अरे। एकपल्ट आन्दोलनमा गएर त हेर। अब पनि नेपाली जनताका छोराछोरीलाई ढाल बनाएर तिमीहरू सत्ता, शक्ति र पावरमा पुग्ने विचार छ? अब जनता लाटा छैनन्, जनताले बुझिसकेका छन्। अब तिमीहरूलाई सत्ता र शक्तिको कुर्सीमा पुर्याउनका लागि नेपाली जनताका छोराछोरी बलि चढ्नेवाला छैनन्। गरे किन गरे, पहिला किन गरे भन्दाखेरि हामीले हाम्रो ज्यान दिँदाखेरि, हामी आन्दोलनमा जाँदाखेरि देशले न्याय पाउँछ भने, हामीले न्याय पाउँछौँ भने र हाम्रा भावी पुस्ताहरूले न्याय पाउँछन् भने हामी जानुपर्छ भनेर गएका थिए। तर के पाए भन्दा केही पनि पाएन। देश र जनताले केही पाएनन्। पाए त कसले भन्दा जो जो तिमीहरू नेताको पाउ मोलेर अघि पछि कुदिरहेका थियौ तिमीहरू र तिमीहरूका परिवार बाहेक देश र जनताले आजसम्म केही पनि पाएनन्। त्यो भएर दिवा सपना देख्न छोडिदेऊ भोगटे दाइ। अब
ऋण लिएर देशै खानुभन्दा ऋण लिएर घिउै खाए त के नराम्रो भयो?
नसक्ने बाबु नसक्ने कुरा गर्नलाई अहिले खगेन्द्र दाजुलाई कसैले नसक्ने भए जेको पनि एन्सर छ यी बुढासँग, केही छैन। जनताले जिताएर पठाएकै नेता हुन्, देश बनाउनतिर चाहिँ लाग्नु पर्यो। गफ त त्यस्तै हो, गफ दिने बुढा पहिला नि थिए, गफ भन्दा धेरै काम गर्नु पर्यो। शुभकामना छ दाजु, नसकिने रहेछ तिमीलाई चाहिँ कुरामा कसैले।
फुक्क यार, ए हर्के केही त दे, गर्न दे, गर्न दे यार, बन्न दे, देश बनाउन दे यार, बनाउन दे, बन्छ राम्रोसँग। विरोध गर्नदेखि बाहेक केही जानेको छैन यार। खत्तम रहेछ, खत्तम, खालि विरोध, खालि विरोध, हर दिन हर दिन, एक दिन हो र दुई दिन हो र तिन दिन चार दिन हो र हरेक दिन विरोध, हरेक दिन विरोध। थेत्तेरिका, अब त जनता पनि अगाइसके, यो वाक्क भइसक्यो, वाक्क यार, वाक्क यार। यसो समाचार हेरो, खालि विरोध, खालि विरोध, खालि विरोध, हर दिन हर दिन हर दिन हर दिन हर दिन हर दिन। राम्रो काम गरेको सम्मान गर्ने, हेर्ने ओर्ने यताउता केही छैन यार। विरोध भन्नदेखि बाहेक केही जानेको रहन्छ। कस्ताको सन्तान बढाती जन्मेछ है, जन्मिन पनि साला यार। अहिले आएर यसलाई देख्यो कि गाली गर्न मन लागेर आउँछ, जहाँ देख्यो गाली गर्न मन लागेर आउँछ। किन यार, बुद्धि सकेको मासेको त्यो भएर हो कि जस्तो लागेर आउँछ यार। कमसे कम अलिकति काम गर्न दे। भर्खर सरकार बन्दैछ, 3 महिना 4 महिना भएको छैन, कहाँ के कस्तो के भइरहेको छ छुट्याउनु पर्छ, समय छ, समय दिनुपर्छ भन्ने कुरो कस्तो नबुझेको यार। भेडो, असाध्यै भेडो यार। धन्य हो यार, धन्य हो यार। आमामामामामामा यार, रोइलो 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 गरेको छ, रोइलो गरेको छ यार। कति सहन्छन् मान्छेले, अब त छोड्दैन कि बाटो भेट्यो कि ढुङ्गाले हानेर खपर फुटाउनेदेखि बाहेक केही पनि उपाय छैन कि। हान्छन् हान्छन्, सिद्ध्याउँछ, कति बेला सकिन्छ भन्ने कुरो थाहा छैन। यस्तै बानी बेहोरा भइरह्यो भने बाटो हिँड्न पनि मुस्किल पर्छ। हर्के विचार गर।
दरबार हत्याकाण्ड फाइल रिओपन ब्रेकिङ न्युज साथीहरू। हाम्रो गृहमन्त्री सुदन गुरुङले चाहिँ गृहमन्त्रीको शपथ ग्रहण गरेसँगै उहाँले चाहिँ सिआइबीको एउटा टोली बनाइसक्नुभयो दरबार हत्याकाण्डको बारेमा इन्भेस्टिगेसन गर्नको लागि। मैले पनि भर्खर रुटिङ अफ नेपाल बन्दको न्युज हेरेर थाहा पाएको हो। I am so much excited. मैले गुड मर्निङको वेट गरिरहेको थिएँ, अब यहाँ गुड नाइट नै आइसकेको छ साथीहरू होइन। Let's celebrate this good night है। दरबार हत्याकाण्ड जुन हामी सानै हुँदाखेरि हामीले सुनेको, आजसम्म यो कुरालाई एकदमै छोपछाप गरेर राखियो। यस्ता धेरै काण्ड छन् नेपालमा निकाल्नुपर्ने, धेरै छन्, तर सबैभन्दा पहिला राजाले न्याय पायो भने त प्रजाले न्याय पाउँछन् त होइन। स्टार्टिङ त राजाबाट हुनु पर्यो नि त। एउटा राज दरबार, एउटा राज परिवार जहाँ सबै परिवारको एकमुष्ट हत्या भयो भने चाहिँ यसमा धेरै ठुलो संलग्नता थियो नि त। त्यही भएर पहिला राजाले न्याय पाउनुपर्छ अनि त्यसपछि प्रजाले पाउँछन्। ल गाइज, स्टार्ट भयो है। Good night, good morning, each and everything start from right.
स्वर्णिम अग्लेलाई अर्थ सिकाउने हर्क साम्पाङ, महावीर पुनलाई विज्ञान सिकाउने हर्क साम्पाङ, डिपी अर्याललाई रुलिङ सिकाउने हर्क साम्पाङ। अनि हर्क साम्पाङ जतिको बौद्धिक क्षमता भएको मान्छे अरू कोही छ होला त नेपालमा?
हिजो त हर्क साम्पाङले त संसदमा तहल्कै मचाए त भाइ, मुर्दाबाद पनि भने है। अब के गर्नु, जति गरे नि प्रधानमन्त्री नआउने रहेछ नि त है। अब नेपाली काङ्ग्रेस त वाक्क भएर अबदेखि खोज्दैनौँ हामी, प्रधानमन्त्रीलाई खोज्दैनौँ भनौँ। नेपाली काङ्ग्रेसका नेता भीष्मराज आङदामले कडा दनक दिए, प्रहार दिए, शिष्ट शैली भाषामा उनले होइन एकदम मन छुने उनका अभिव्यक्तिहरू पनि थिए है, एकदम मार्मिक पनि थिए होइन। सबैले सुनिरहँ जस्तो थियो, असाध्यै राम्रो पनि लाग्यो मलाई उनको ती शब्दहरू होइन। अब हर्क साम्पाङको सानो पार्टी सानो टिम भए पनि तहल्का मचाएको छ। अब संसद अवरुद्ध भइरहेछ, तर अब अलिकति अब रासपाका समर्थकहरूले चाहिँ विरोध गरेका छन् गर्नु त। अब के गर्नु, अब प्रतिपक्ष हो, प्रतिपक्षको धर्म हो खबरदारी गर्ने, विरोध गर्ने त हो है।
अब कतिन्जेलसम्म विरोध गर्ने भन्ने कुरा आयो कि है। अब प्रधानमन्त्री जति गरे नै आउँदो रहन्छन्। अब प्रधानमन्त्रीको होइन, प्रधानमन्त्रीको जवाब अब परराष्ट्र मन्त्रीले, पार्टी सभापतिले दिनुपर्ने रहेछ फेरि है। अब प्रधानमन्त्री चाहिँ आउनै नहुने के हो फेरि? राम्रो कामको लागि त सधैँ साथ सपोर्ट हौसला छ कि हाम्रो है। तर राष्ट्रघाती अभिव्यक्तिहरू यस्तो संसदमा आउनै नहुने, प्रतिपक्षले बोलाउँदा आउनै नहुने चाहिँ होइन कि है, के खै के है।
खोसेको रोटीले नेपालीको पेट भरिन्न, मागेको धोतीले नेपालीको लाज छोपिन्न, बरु झरी जाउन् हात पाखुरा घोटिएर औला, तर कसै विदेशी दलाल र विदेशीको सामु यो हात झुक्दैन। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतले मेरो। साथीहरू, अरू कुनै मुलुकको, अरू कुनै देशको बालेन शाह जस्तो राष्ट्रघाती अभिव्यक्ति दिने प्रधानमन्त्री भएको भए देश निकाला गर्थ्यो। तपाईँ हामी के हेरेर बसिरहेको छौँ? आफ्नै जमिनको रक्षा गर्न नसक्ने प्रधानमन्त्री, आफ्नैले अरूको जमिन मिचेको छ भनेर भन्ने यस्तो अभिव्यक्ति दिने प्रधानमन्त्री कहाँ लुकेर बसेको छ? जात र धर्मबाट माथि उठेर नेपाली बन्नुहोस्। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, जसले घात गर्छ, राष्ट्रघात गर्छ, त्यो आफ्नै काका बाउलाई पनि निकालेर इन्डियाको बनाइदिनुपर्छ। हामी नेपाली एक हौँ, एक हौँ नेपाली। यो दलालहरू के गर्दैछ भित्रभित्र?
एकाएक मन्त्री बनेका माननीय महावीर पुन भन्छन्, मेरो प्रधानमन्त्री बालेनसँग भेट भएकै छैन, मात्र एकपटक संसद भवनको ढोकामा भेट भएको थियो। न त प्रधानमन्त्रीसँग कुरा भएको छ, न त भेट भएको छ, उहाँको फोन नम्बर समेत छैन मसँग। तर एकाएक मलाई खबर आयो कि तपाईँ मन्त्री बन्दै हुनुहुन्छ भनेर। के यस्तो सम्भव होला त साथीहरू? महावीर पुनको भनाइप्रति तपाईँको धारणा के छ? तपाईँलाई के लाग्छ? कमेन्ट गर्नु होला।
हर्केले त्यत्रो काण्डै काण्ड गर्दा पनि सपोर्ट गर्ने, ट्राफिक नियम तोड्दा पनि सपोर्ट गर्ने हर्केलाई, हर्केका गुइठेहरूले होइन। पछि तेरो छोराछोरी हुन्छ नि, यहाँ हुन्छ छ होला होइन, छ। अनि तँहरूले तेरो छोराछोरीले कुनै केटीलाई इज्जत लुटेर आयो भने, कुनैले मान्छे मारेर आयो भने सपोर्ट गर्छस् होला है? मेरो छोराछोरीले त गरेकै छैन, कुनैलाई पनि इज्जत लुटेको छैन, के भनेकै छैन भन्दै सपोर्ट गर्छस् होला नि। अँ हो, गरेको हो, जेलमा लानुपर्छ, सजाय हुनुपर्छ त भन्दैनस् होला नि तँहरूले।
Hello, good morning, good morning, good morning. हिजोतिर चाहिँ म 8 बजीसम्म ओछ्यानमा सुतेर हुन्थ्यो है। आज त म त 4 बजी बिउज्यो भाइ, बिउज्यो। अनि हेऱ्यो एकछिन समाचारहरू हेऱ्यो, खुसी लाग्यो, धन्यवाद। अब म त हेर्दा यो जङ्गलभित्र पो हिँड्दैछ त यहाँ त। अनि अब म के भन्नु चाहन्छु भने मेरो सुजन बाबु छोरालाई welcome to back to गृह मन्त्री, कङ्ग्रेचुलेसन्स। अब हामीले चाहिँ राम्रोसँगले गर्नुपर्छ, धेरै हतार पनि नगर्नु होला बाबु। तर हुनु त हजुरहरू बुझ्ने हो हामीभन्दा त होइन। अनि त्यही पनि अब भन्ने मन लाग्छ है, हेरेर बुझेर सोचेर कसो गरेर हुन्छ, यिनीहरूलाई चाहिँ माछाको जालमा चाहिँ हाल्नै पर्छ है। अब मलाई चाहिँ अब मेरो मनको के थियो भने हजुर फर्केर आउनु छ भनेर यति खुसी थियो, मनमा शान्ति थियो है। सोचेको जसो पनि भयो। Thank you बालेन सरलाई, अनि thank you Rabi सरलाई पनि है। रवि सरले गरेर हो हुनु चाहिँ खास गरिमा, तर पनि बालेन शाह पनि त्यत्रै हो पावरवाला होइन। Thank you so much. अनि सुजन बाबु आउनुभएकोमा धेरै धेरै खुसी लाग्यो, धेरै धेरै बधाई छ हजुरलाई। अनि अब काम चाहिँ सोचेर बुझेर गर्नु होला है। अब यो विपक्षका मान्छेले खालि दिनकै त्यो किताब पाना पल्टाउँदै न्यु खोज्दो रहेछ होइन। त्योहरूले चाहिँ एउटा नयाँ कानुन बनाएर के गरेर राम्रो हुन्छ त्यो एउटा गर्नै पर्ने रहेछ है। अब त्यो चाहिँ म हेर्नु चाहन्न, तिनीहरूले मुख छारेको राजीनामा ले भन्यो मलाई हेर्नु मन छैन है बाबु छोरा। अनि हजुरहरू चाहिँ सबै एक ग्रुप एक साथ भएर सल्लाह गरेर तपाईँहरूको पार्टी है कैलाशको हिमाल जसो गरेर राख्नु होला भन्नु चाहन्छु। तपाईँहरू एकजुट भएको हेर्नु चाहन्छु। अनि जहिले नि नेपाल आमाको आशीर्वाद हजुरहरूसँग छ। अनि नेपालको अब लेडिजहरू सबै आमै भनौँ न होइन, आमाहरूको आशीर्वाद साथ सपोर्ट हजुरहरूसँग छ है। ढुक्क लाएर काम गर्नु होला, ढुक्क लाएर जनताको मन राख्नु होला। अब चाहिँ यो सरकार चाहिँ जुग जुगै जुगदेखि जुग युगदेखि युग राष्ट्रको पार्टीले चलाउनु पर्छ। अब अरू अरूहरू चाहिँ सम्झिने पानी सम्झिने हो है। म त्यति भन्छु। म हजुरहरू चाहिँ जुग जुग जुगदेखि युगसम्म खपेको म हेर्नु चाहन्छु है। Thank you, thank you so much. यति खुसी दिनुभएकोमा धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना। हजुरहरूको कामहरू शुभ यात्रा होस्, भगवान्ले साथ दिन्छ है बाबुहरू। Thank you and love you all. Okay, धन्यवाद। अनि यो विपक्षहरूलाई चाहिँ मुखभरि मुख थुन्नुपर्छ यिनीहरूको है।
ए रासुवा समर्थकहरू कति धेरै भेडा भएको के, गलतलाई त गलत भन्न सिक न यार। अहिले फेरि के गर्न थाले रहेछन् भने हिजो प्रधानमन्त्रीले त भनेको कुरा नभइकन त्यतिकै भन्छ त अरे। 35 वर्ष चाहिँ होइन कसैले त्यस्तो नभनेको कुरा हिजो अनि 35 दिनमा त्यसले पत्ता लाग्यो कि त यही ठाउँमा हो यसरी भनेर यो हाम्रो पब्लिकको अगाडि चाहिँ उसले चाहिँ प्रमाण देखाउनु पर्यो होइन। नि हावादारीमा चाहिँ होइन नेपालको भूभाग चाहिँ विदेशीलाई बेच्ने त्यो सोच राखेर यसो भन्ने र हाम्रो दिमाग भड्काउनु भनेको चाहिँ यो चाहिँ हाम्रो भूगोलमाथि चाहिँ होइन अत्याचार गरेको अनुसार भयो। अनि यसलाई चाहिँ देशद्रोही भनिन्छ, म चाहिँ त्यस्तै भन्छु होइन। अनि अर्को कुरा चाहिँ राम्रै त गरे होला नि, मिचेको भएर त मिचेको भन्या होला नि भन्नेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यदि तिमी छ नि मुखियाको गाउँमा बस्छौ भने यदि त्यो मुखियाको त्यो आँगन खनेर यो मेरो जग्गा हो भने तिमीहरूले लिने हिम्मत गर्छौ? यदि मुखिया अगाडि हुँदा हुँदै गर्दैनन् हो। इन्डिया भनेको मुखिया हो कि त्यसलाई हामीले कसरी मिच्न
बालेन भन्दा हर्क साम्पाङ हजार गुणा राम्रा छन्, तर प्रधानमन्त्री बन्नलाई सङ्ख्या नपुगेर मात्र हो भनेर बोल्न भ्याएको यो आर्यन राई है। यिनीहरू सबै यस्तै चुतिया बोलेर बस्ने मात्रै रहेछन् के, गतिलो बोल्ने कोही रहेनछन्। बेइज्जतीहरू श्रम संस्कृति पार्टी होइन, श्रम विकृति पार्टी चाहिँ राख के तिमीहरू बोल्नलाई तमिज नभएको। त्यसलाई सङ्ख्या नपुगेको भनिँदैन के, भनिँदैन के त्यसलाई जनतालाई नपत्याएको भनिन्छ। जनताले ख्वात्त पारेर तिमीसितमा गाडी दिएका छन् नि, हो त्यो चाहिँ भनिन्छ। के बोले हो? त्यसलाई सङ्ख्या नपुगेको भन्दैन, नपत्याएको भन्छन्, बुझ्या हो नि? तेरीमा बेइज्जती हो। तिमीहरूको हर्के साम्पाङ गुइठेले त अनि भिखारीले त अनि क्युआर कोड मागेर चारतिर फ्याल्नेले त अनि डेवानदेखि प्रधानमन्त्री बन्छु भनेको थियो त, त्यही धेर थुतुनो चलाएर हो, बुझ्या हो नि? थुतुनो चलाएर सकिएको। ऊ यता एमाले चाहिँ थुतुनोसँगै महेश बस्नेतहरूको जस्तो बोगटी बलात्कारीहरूको धेर मुतुनो थुतुनो र मुतुनो सँगै चलाएर सकिएको हो। अब एमालेको त बाउ छ अहिले त झन् हर्के त, तिमीहरू त एमालेको पनि बाउ निस्किरहेछौ अहिले त थुतुनो चलाउनेमा त। हेर्दै जाऊ न अहिले तिमीहरूकै धरानका जनताहरूले, तिमीहरूकै आफ्ना समुदायका मान्छेहरूले, तिमीहरूकै ल सिधा मैले राई पनि थरी ल्याएँ, हिजो भोट दिएका मान्छेहरूले, धरानका मान्छेहरूले अहिले के के भनेर लेख्दैछन् हेर्दै जाऊ न फेसबुकमा। देख्दैनौ तिमीहरू, हेर्दैनौ तिमीहरू? हेर्न चाहिँ के हेर्छौ? क्युआरबाट कताबाट पैसा आयो मात्रै भनेर हेर्छौ? पैसा थियो त त्यत्रो विदेशबाट आएकोहरू कता कताबाट आएको, आजसम्म तिमीहरूको औकात छैन त, हर्के गुइठेले देखाएको छैन त यति पैसा आयो, यति यति चाहिँ हामीले खर्च गऱ्यौँ भनेर। त्यसैले किन्नु नि भोट, किन नकिनेको, पत्याएनन्? राम राम राम, सङ्ख्या नपुगेको नपत्याएको हो जनताले, ख्वात्त पारेर देखाइदिएको हो पछि देवानदेखि प्रधानमन्त्री। राईले मुले भोट दिन्छन् र बालेन शाहलाई, त्यही र त नदिएर त अनि ऊ यता ऊ के अरे यता पाँचथर ताप्लेजुङ सबैतिर माटो आएको होला त होइन? तेरीमा बेइज्जती। राम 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 राम, कहाँको शहीद गङ्गालाल, कहाँको ठेकीलाल तिमीहरूको हर्के, बुझ्या हो नि? खुट्टामा पनि बाल्न सक्दैन बालेन्द्र शाहको थुतुनो हेर न तिमीहरूको हर्केले बोलेको, म जस्तो जान्ने कोही छैन। मुला वडाध्यक्ष नजित्नेलाई जिताएर संसद भवनभित्र छिराएछन् तिमीहरू जस्तो बाँदर, तिमीहरू त नाङ्गै पारेर जङ्गलतिर खेदाउने मान्छे हो। धरानका जनताले त बडो गजबको निर्णय गरिरहेछन् क्या योचोटि त। भुक्तो आप भोट दिएका हौ नि, अब भोगेर बस, आफ्नो खुट्टामा बञ्चर आफै बडाङ्ग पारेर हानिरहेछन् खुट्टै काटिने गरी। आजसम्म धरानको एउटा मुद्दा उठाएको छैन, दिनै दिन बेइज्जती जस्तो हामीले मर्ने गरी पसिना बगाएर तिरेको ट्याक्सले तलब घिचिरहेछन्, थपकन भित्र पसो, हल्ला गरो, एउटा यसो कार्ड निकालो, हल्ला गरो, निस्केर हिँडो, हाम्रो पैसा घिच्नलाई लाज हुँदैन तिमीहरू बेइज्जतीहरूलाई। ऊ एकजना एकजना राई दाईले लेखेर हालिरहेको छ त, तिमीले पो तलब आउँछ र तिम्रो घर खर्च चल्छ त, हाम्रो त श्रम गर्दाखेरि सकिन्छ त, श्रममा यत्तिकै मान्छेले त्यत्तिकै बोलाएर तिमी चाहिँ खालि तलब घिचेर बस्छौ भनेर एकजना दाईले, दाई भाइ कसले हो तिमीहरूकै धरानको राईले लेखेर हालिरहेको छ त। तिम्रा पो तलब आउँछ, बुढी पाल्छौ, आमा पाल्छौ, सबै पाल्छौ, हाम्रो त तलब आउँदैन नि। न तिमीले धरानका लागि मुद्दा उठाएको छ आजसम्म, भनेर लेखिरहेछ त। अनि तिमी सित्तैमा श्रममा मान्छेलाई बोलाएर पैसा बेगर मान्छे बोलाएर तिमी आफ्नो स्वार्थ पुरा गर्छौ भनेर लेखिरहेछ। मुख फिर्काउने यसको के भन्छौ? फेरिमा बेइज्जतीहरू, लाज सरम सकिएको लबस्तरो, हामीले तिर्नुपर्छ ट्याक्स मर्ने गरी सबै त सरकारको पैसा होइन, हामीले जनताले तिरेको पैसा होइन त्यो। अनि थपकन भित्र पसो हल्ला गरो अनि ब्याग बोकेर निस्किहालो, बेइज्जती लाज हुँदैन सित्तैमा पैसा घिच्नलाई बेइज्जतीलाई। राम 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 राम। हर्के जस्तो गुइठेर बेइज्जती, इतिहासमा यतिको बेइज्जती नेता कोही पनि छैन, तिमीहरू पनि कोही छैनौ। तै चुत्या होइन हिजो थुक्ने भित्र सिंहदरबारभित्र थुकेको तैँले होइन, तैँले होइन हिजो गुजी कि सुजी भनेको। तेरीमा बेइज्जती हो, संस्कृति पार्टी विकृति पार्टी हो तिमीहरू, सकिएको नि। तेरीमा बेइज्जतीहरू तिमीहरूलाई बोल्न लाज हुँदैन। नपत्याएको हो जनताले, नपत्याएको चाहिँ हो। भेटे नि अब आफ्नो खुट्टामा बन्चरो हानेर होइन। जातीयवाद तिमीहरूको राईदेखि बिच तिमीहरूको त्यो पार्टीमा कतै काहीँ अरू छन्? सबै राई नै मात्रै छन् त, अरू खै? कोसीको यता राई, ऊ राई, ऊ एउटा मान्छे मारेको ल्याइराखेको छ त, मान्छे मारेर जेल पसेको मान्छे होइन र तिमीहरूको कोसीको अध्यक्ष कि के छ त त्यो त 10 वर्ष जेल पसेर निस्केको, यसलाई के भन्छौ? अनि तिमीहरू सिकाउँछौ? खुट्टामा बाँध्न सक्दैन तिमीहरू, यत्तिकै डढेर मरिराख्ने। वार्ड अध्यक्ष पनि जित्दैन अब त, सकिएको नि। प्रधानमन्त्री त यी अरू 10 जुनीमा बनिँदैनौ तिमीहरू जस्तो बेइज्जतीहरू। लाज शरम सकिएका चर्तिकालाई देखाउन पठाएको जस्तो नाटक खेल्न जाऊ न तिमीहरू, लाज शरम हुँदैन फोरीहरूलाई। राजनीतिका नाममा धब्बा, राजनीति गर्न आएको हो र सुकुम्बासीका नाममा रोटी सेक्न आँटिरहेको थियो, ए देखाइदियो। अनि सुकुम्बासी पनि त्यही इन्द्र चामलिङ राई जस्तो होला होइन, राजाका जत्रो दरबार बनाएर बस्ने। त्यसको बारेमा बोल्छ र हर्के सापाङ तैँले बोलिस्, तिमीहरू बोल्छौ र त्यसको बारेमा त? ऊ पुगिरहेको थिइस् त त्यहाँ, ऊ कहाँ हो के अरे, ऊ त्यो कहाँ हो, त्यो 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 यसो आउनु यसो त्यो धर्ना गरेर बस्छ नि, थाहा छैन कता कहाँ हो, माइती घर कि कता कहाँ हो। एकजना बहिनीले हप्काउँदै थिइन् त तँलाई नै, मेरै कुरा सुन्नु न भने किन आएको यहाँ भनेर भन्दै थिइन् त। अनि तिमीहरू बेइज्जती भित्र पसेर थुक्ने, गुजी र सुजी भन्ने, हर्के सभामुखलाई तँ भन्ने, तिमीहरूसँग संस्कार छ? तिमीहरूसँग संस्कार छ र? अचम्म छ, बेचिएका छन् खुद आफू भुक्दै आउँछन् बेइज्जतीहरू, खुट्टामा बाँध्न सक्दैन। 10 जुनीसम्म पनि तिमीहरू बनिँदैनौ, सकियो नि।
रवि सर, हरेक चिजहरूको नि हजुरहरूले प्रमाण देखाइरहनुपर्छ भन्ने छैन हो। हजुरहरूले विश्वासघात गर्नुहुन्न भन्ने कुरा राम्रोसँग थाहा छ नेपाली जनतालाई। हजुरहरूलाई विश्वास गरेरै नेपाली जनताले अहिले सरकार बनाउन पठाएका छन्, 2/3 बहुमत साथ दिएर पठाएका छन्। यो यिनीहरूलाई नि, यिनीहरू जस्तो होइन कि भुटानी शरणार्थी लुकाउने, के अरे भिजिट भिसामा छोरी चेलीलाई देशमा अर्काको देशमा बेच्ने, वाइट बडी काण्ड, कति तोला सुन काण्ड, 75-76 जना हाम्रो भाइ बहिनीहरूको खुन होइन, अनि तस्करी, सुन तस्करीहरू गरेका छैनन् क्या राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूले। सो तपाईँहरूलाई नि जनताले भोट दिएर पठाएका हुन् क्या, तपाईँहरूले डराउनु डगमगाउनु पर्दैन, सबै कुरा यिनीहरूलाई देखाइरहनुपर्छ भन्ने छैन क्या। अगाडि बढ्नुहोस्, देश र जनताको हितको लागि काम गर्नुहोस्, त्यही भनेर चाहिँ हजुरहरूलाई भोट दिएका। सबै कुरा यिनीहरूलाई देखाउनुपर्छ, यो गर्नुपर्छ, थाहा छ, विश्वासका साथ दिएका छन्। तपाईँहरूले यो विश्वासघात गर्नुहुन्न भन्ने कुरा राम्रोसँग थाहा छ नेपाली जनतालाई। सबै कुरा यो चोर दलालीहरूलाई देखाइरहनुपर्छ भन्ने छैन। एक दुईजना खुट्टा तान्ने मान्छे चाहिन्छ भने क्या, त्यही भएर प्रगति फेरि गर्न सकिँदैन अरे क्या। यस्ता झारे झुसीहरू हुन्छन् दुनियाँमा नि, हुन्छन्, जहाँ पनि हुन्छन्, हाम्रो नेपालमा मात्र होइन, सारा दुनियाँमा हुन्छन् यस्तो गुहरू। 30-40 वर्षसम्म देश लुट्नु भएको छैन क्या तपाईँहरूले। देश भर्खर बन्दैछ, 3 महिना हुँदैछ, सबै कुरा यिनीहरूलाई देखाइरहनुपर्छ भन्ने छैन। नडगमगाउनुहोस्, नेपाली जनताले दिएको बहुमतका साथ काम अगाडि बढाउनुहोस्। यिनीहरूले मिडिया ट्रायल गर्दैमा राजीनामा दिने काम पनि नगर्नु होला। जनताले विश्वास दिएर पठाएका छन्, ढुक्क साथ आत्मा साथ राखेर काँधमा काँध मिलाएर काम गर्नुहोला।
अहिले अर्थमन्त्री डाक्टर स्वर्णिम अग्लेलाई बजेट भाषणपछि 2 करोड भ्रष्टाचार गरेको आरोप लागेको छ र सामाजिक सञ्जाल जताततै यसको विरोध पनि भइरहेको छ। साथै विपक्षी दलका नेताहरूले पनि संसदमा यसको चर्को विरोध गर्दै आइरहेका छन्। अझ माननीय ज्ञानेन्द्र शाहीज्यूले त झन् छानबिन समितिको माग गर्दै अर्थमन्त्रीज्यूले राजीनामा दिनुपर्छ भन्दै आइरहेका छन्। माननीय ज्ञानेन्द्र शाहीज्यू, मिडियामा आएको समाचारकै भरमा राजीनामा माग्नु कतिको उचित होला? यदि अहिलेका मन्त्रीहरूबाट पनि देश र जनताप्रति घात भयो भने यसको परिणाम पहिलाका नेताहरूको भन्दा पनि डरलाग्दो हुन्छ भन्ने कुरा अहिलेको सरकारका सांसद र मन्त्रीहरूले राम्रोसँग बुझेका छन्। यस विषयमा अर्थमन्त्रीज्यूले अर्थ समितिको छलफलमा र संसदको रोस्टरमै उभिएर भन्नुभएको छ कि 2 करोड होइन 2 रुपैयाँ मात्रै तलमाथि गरेको थाहा पाउनु भयो भने म मन्त्री र सार्वजनिक जीवनबाट नै सन्यास लिन्छु। आजसम्म यसरी प्रश्न उठ्दा कुनै पनि नेताले आफ्नो शिर उच्च गरेर भन्न सकेका थिए? हो, गलत गरेको भए कारवाही त हुनैपर्छ। कसैले सरकारलाई काम गर्न नदिने नियतले बनाएको फन्डालाई उचाल्ने काम नगरौँ। हामीले एसियाकै विज्ञ अर्थमन्त्री पाएका छौँ, बरु यस कुरामा गर्व गरौँ। एमाले माओवादी काङ्ग्रेसको सरकार हुँदा अर्थशास्त्रसँग दूर दूरको सम्बन्ध नभएका अर्थमन्त्री जनार्दन शर्माले बजेट भाषणको अघिल्लो दिन बिचौलियासँग मिलेर करको हेरफेर गरेको र यो कुरा बाहिर आइसकेपछि जनार्दन शर्माले सीसीटीभीको तार नै काटेको बिर्सिनु भयो। कमसेकम अहिले त्यस्तो काण्ड त आएको छैन नि। विरोधको लागि विरोध मात्र नगरौँ। तपाईहरूलाई जनताले दिक्क भएर लखेटेका हुन्। अब के गर्छु भनेर आएकालाई गर्न दिनुहोस्। यदि गरेनन् भने जनताले फेरि तपाईहरूलाई जस्तै गरी लखेट्नेछन्।
हाम्रो वरिष्ठ पत्रकारजीले होइन युट्युबमा होइन रवि दाईको नाममा फोटो हालेर होइन जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् रवि भनेर लेखेर हाले। ओहो हाम्रो दाईको लागि केही बोलेछन् क्या, यिनले त कहिल्यै राम्रो बोल्दैनन् हाम्रो दाईलाई भनेर होइन गएर हेरेको त घुमाई फिराई घुमाई फिराई हाम्रै रवि दाईलाई पो दोष लगाएर बसेका रहेछन्। होइन तिमीलाई चाहिँ युट्युबमा फलोवर्स चाहिएको छ, भ्युज चाहिएको छ भने त्यही खालको चाहिँ टाइटल हाल के होइन, जहाँ पुग्दैन कवि त्यहाँ पुग्छ रवि भन्दै हाम्रो दाईको अपमान किन गर्या भनेको, के किन गर्या भनेको, तिमीहरूले हाम्रो रवि दाईलाई कति खेदेको भनेको, तिमीहरूले त के पत्रकारिता गर्यौ भनेको त पत्रकारिता कस्तो हुन्छ, जनताले कति दुःख पाएरहेछन्, कति भ्रष्टाचार भएरहेछ देशमा, हाम्रा देशका नेताहरू कस्ता कस्ता रहेछन् भन्ने कुरा त जब रवि दाईले जनतासँग सिधा कुरा चलाउन थाले त्यसपछि पो थाहा भयो त, त्यहाँ जनताको भिड लागेपछि पो थाहा भयो त सरकारमा पुलिसमा भन्दा धेरै भिड त रवि दाईको स्टुडियोमा लाग्थ्यो। हामी त यो देशको चौथो अङ्ग हो, हामीले गरेको पत्रकारितामा केही खोट छैन, हामी कसैको झोले होइन, हामी कसैको दास होइन भन्ने मान्छेहरू यत्रो वर्षसम्म त्यत्रा नेताहरूले गरेका घोटालाको बेला किन मुख थुनेर बस्या हो, के गरेर बस्या भनेको कहिले सुनेन त टेलिभिजनबाट। हुन त तपाईँका टेलिभिजन कहाँ दुखी गरिबका लागि हो त नि, तपाईँका टेलिभिजनमा आउने पात्रहरू भनेकै त्यही एमाले काङ्ग्रेस माओवादीमा माइती घर गएर सरकारको विरुद्धमा उफ्रिने र रवि दाईको विरुद्धमा उफ्रिने मान्छेहरू मात्रै तपाईँका चाहिँ अतिथि हुन् होइन। तपाईँहरूलाई रवि दाईलाई खेद्दा खेद्दा कति नपुगेको भनेको टेलिभिजनमा काम गर्दाखेरि खेदेको हो है, हाम्रो पत्रकारिता सक्यो, हाम्रो पत्रकारिताको नाङ्गो नाच देखाइदियो भनेर खेद्न थाले हो। त्यसपछि खेदेर नपुगेर राजनेता बनाइदिनु भयो, त्यागी नेता बनाइदिनु भयो होइन। कतिले त भगवानै मान्छन् रवि दाईलाई। अझै खेद्दै जानुभयो भने भोलि रवि दाई मरिसकेपछि जनताहरूले आफ्नै बारीमा आफ्नै पैसाले रवि दाईको शालिग बनाएर राख्छ। के गर्नुहुन्छ त्यतिखेर नि रिसले अझै खेद्न थाल्नुहुन्छ, अझै आत्मालाई सराप्न थाल्नुहुन्छ क्या तपाईँले? अझै पुगेको छैन खेदेर, कति खेद्ने हो, कहिलेसम्म खेद्ने हो भनेको एउटा मान्छेलाई।
हिजो भारतको एसएसबीले चाहिँ नेपालभित्र छिरेर दादागिरी देखायो हैन, त्यहाँका जनताले चाहिँ प्रतिवाद गरे र त्यहाँ भारतको एसएसबीलाई चाहिँ खेदायो हैन। र त्यहाँका जनतालाई धेरै धेरै धन्यवाद, तपाईँहरू आफ्नो भूमिको लागि अटल बन्नुभएको छ हैन। यसै गरी अटल रहनुपर्छ, अहिले पनि अहिलेसम्म रहँदै आउनु भएको छ, हामीले देखिएको छ। अब सरकारले गर्नुपर्ने काम चाहिँ हैन, नेपाल पुलिस, नेपाल सशस्त्र पुलिस, नेपाल आर्मीले गर्नुपर्ने काम जनताले गरेका छन् हैन। त्यही भएर नेपाली जनतालाई धेरै सम्मान छ त्यहाँका जनतालाई। अब अर्को कुरा आयो, जुन एउटा प्रधानमन्त्री चाहिँ अलिकति राम्रो भयो हैन, दारी जुङ्गा झ्याप्पा पाले, युवा भए भनेर समर्थन गरिराख्ने दास बनेर जुन दास बन्ने कार्यकर्ताले तिमीहरूले चाहिँ कुरो बुझ, यो सरकार भनेको र यो प्रधानमन्त्री भनेकै भारतको दास प्रधानमन्त्री हो। भारतले कसरी मलाई राम्रो भन्छ भन्ने प्रधानमन्त्री हो र यो सरकार हो। यहाँ सरकारलाई मात्रै भन्दिनँ, प्रधानमन्त्रीलाई मात्रै भन्दिनँ, दुइटैलाई भन्छु। किनकि प्रधानमन्त्री भनेको भारतको राम्रो बन्ने पक्षमा मात्रै हो, काम गर्ने पक्षमा होइन। देशका लागि र जनताका लागि काम गर्ने पक्षमा प्रधानमन्त्री हुनुहुन्न, स्पष्ट हो। र यस्तो कुरा हिजो भारतले यत्रो दादागिरी देखाउँदाखेरि प्रधानमन्त्री खुद रोडमा आएर जनतालाई सम्बोधन गर्ने हो र जनतासँग चाहिँ प्रतिवाद गर्ने हो। किनकि म तपाईँहरूसँग आएँ र यो कुरा हिजो भएको छ, यो कुरामा म अटल बनेर लड्छु, मेरो भूमि हो भनेर जनतालाई हिजै सम्बोधन गर्नुपर्ने कुरा थियो, एक गर्न सक्नु भएन। दुई, रोडमा नआए, तीन, सदनमा गएर बोल्नुपर्ने कुरा थियो, सदनमा गएर पनि बोल्नु भएन। उहाँ रुमभित्र आँखामा पट्टी बाँधेर बस्नु भएको छ। अनि तिमीहरू अन्धभक्त जुन दास बन्ने कार्यकर्ता, प्रधानमन्त्री दारी पालेको कारणले राम्रो हुनुभएको हो, बास भन्ने मात्रै हो। तिमीहरूले खानुपर्ने कुरा यहाँबाट खाएर यहाँबाट निकाल्नुपर्ने कुरा चाहिँ यहाँबाट खाएर यहाँबाट निकाल्छौ।
यस्ता तिमीहरू कार्यकर्ता छौ, तिमीहरू अझै पनि बुझ्दैनौ, अनपढ गोबर ल्वाट बनेर हिँडेका छौ र दासमा नम्बर 1 एउटा प्रधानमन्त्रीको लागि दास बनेर हिँडेका छौ। र यस्तो प्रधानमन्त्री जुन जनतालाई सम्बोधनै गर्न नसक्ने प्रधानमन्त्री चाहिँ प्रधानमन्त्री मान्यता हुँदैन। कसरी आयो भन्दाखेरि एउटा मान्छेलाई मारेर देश जलाएर आएको प्रधानमन्त्री हो, सिधा कुरा हो। यो पार्टी र सरकारै देश जलाएर आएको हो। भन्न त भन्थे जुन एमाले काङ्ग्रेस माओवादीले भन्थे देश जलायो अनि देश जलाएर चाहिँ गएको प्रधानमन्त्री हो भन्थे। अहिले यो सत्य हो, सत्य हो, किनकि देशको पक्षमा नबोलेको कारणले सत्य बनेका हुन् र प्रमाणित भयो कि देश जलाएरै आएको प्रधानमन्त्री रहेछ भन्ने प्रमाणित पनि भयो। यो जुन यस्तो कुरा देशको लागि भारतले दादागिरी देखाउने भित्र छिरेर यस्तो बेलामा प्रधानमन्त्री नबोलिदिने, यो संविधानले भन्छ कि स्पष्ट धारणा दिन्छ र स्पष्ट लेखिएको छ प्रधानमन्त्रीले चाहिँ कार्यभाग प्रधानमन्त्रीलाई दिएको हुन्छ र प्रधानमन्त्री चाहिँ बोल्नुपर्छ र प्रधानमन्त्रीले चाहिँ काम गर्नुपर्छ भनेर संविधानमा लेखिएको कुरा हो। तर त्यो संविधान पनि मान्नु छैन। फेरि माने जस्तो गरेर चाहिँ प्रधानमन्त्री बन्नु छ, कुर्सी पाएको छ, सत्ता पाएको छ, तर बोल्ने छैन। अनि प्रधानमन्त्री नबोलेर के अर्को मन्त्रालयको मान्छे बोल्ने, अर्को सांसद बोल्ने, हाँ राष्ट्रपति बोल्ने? सब कार्यभाग चाहिँ प्रधानमन्त्रीलाई दिएको छ, जिम्मेवारी कार्यभाग प्रधानमन्त्रीलाई दिएको छ, अनि अरू बोलिदिनु पर्ने? अनि तिमीहरू त्यो गोबर, तिमीहरू जनता त्यो भात खानुपर्ने ठाउँमा गु खाने जनता चाहिँ किन तिमीहरूले प्रधानमन्त्री राम्रो मान्छे हो, राम्रो मान्छे हो भन्दै हिँड्छौ? हँ, लाज लाग्दैन? तिमीहरूले आफ्नो घरलाई पनि आफ्नो घर भन्दैनौ के? तिमीहरूले यो कुरा बुझेनौ भने यही प्रधानमन्त्रीले, यही सरकारले तिमीहरू भोलि बिहान उठ्दाखेरि, मुख धुने बेलामा उठ्दाखेरि भारतीय भएर उठ्छौ। यति चाहिँ प्रधानमन्त्रीले गर्छन्, 100% गर्छन्। यो उसको टार्गेटै यही हो, जुन नेपाल चाहिँ लगेर भारतमा मिसाउने टार्गेट हो। होइन भने किन भारतले चाहिँ हाम्रो भूमि मिचिराखेको बेला भारतको भूमि चाहिँ हामीले मिच्यौँ भनेर अभिव्यक्ति दिनु र सबै मिडिया अनि त्यहाँ पछाडि ती भारतीयले चाहिँ प्रधानमन्त्री बिहारका हुन्, हामी नि प्रधानमन्त्रीलाई मान्छौँ, हाम्रै हुन्, उनले जे निर्णय गरे पनि भारतकै पक्षमा निर्णय गरे भनेर भन्छन् त्यहाँका मान्छेले, भन्दै हिँडेका छन्। किनकि प्रधानमन्त्री भारतको चम्चे र भारतको लागि दास बनेको हो, स्पष्ट देखिन्छ। अनि तिमीहरू जनता नयाँ चाहियो भन्दै हिँड्छौ, नयाँ पायो होइन, नयाँको चाहिँ राम्रो कामलाई राम्रो, गलत कामलाई गलत भन्न सकेनौ, यो कुरा हो। तिमीहरूले चाहिँ जुन अहिले जुन त्यो कुरा छ प्रधानमन्त्रीलाई यसरी दबाब नदिने भने प्रधानमन्त्री बोल्ने पक्षमा छैन। उहाँ पट्टी बाँधेर रुमभित्र बस्नुभएको छ। रुमभित्र बसिसकेपछि भारतले कतिखेर नेपाल पनि भारत बनाउँछ थाहा हुँदैन प्रधानमन्त्रीलाई। अनि मलाई भोलि थाहै भएन, भारतीय पो भइएछ, राम्रो भइए त भन्दै हिँड्ने खालको प्रधानमन्त्री हो यो, उसको सोचै यही हो। अनि तिमीहरू गोबर अनपढहरू सब संसदमा गएको छ, इन्जिनियर अरे, पढेको लेखेको डक्टर अरे, ठोक्कामा ठोक्ने बुद्धि, यस्तो बुद्धिले पनि देश चल्छ? अब हुन त हो, एउटा देशको जनताले जिताएर पठाए, त्यही जनतालाई सम्बोधन गर्न नसक्ने प्रधानमन्त्री, त्यसैमा टोक्ने सब गु खाओ, भात कोही पनि नखाओ, गु खाओ।
ए धरानका त्यो प्रिन्सा बालेन शाहले चाहिँ के गर्छ रोडी त गुखानी, तेरो दिमाग चाहिँ पक्का चाहिँ गोबरले भुटेको रहेछ। तेरो त्यो त अनुहार के मेकअप गर्ने, तेरो क्रिम पाउडर गु लगायो के गु लगाएर राडी त राडी नसुध्रेको देख्दा बालेनले त्यत्रो गरेको देखेको छैनस् तैँले? हाँ, जहिले नि बालेनले देश बचाउँछ, बालेनले कता चाहिँ बेच्छ, बालेनले देश बनाउँदैन भने पताउँदैन, तेरै बाउले के अरे बनाउँछ, तैँले बनाउँछ रँडी बेस्या कुनी गुखानी। त भात खाने भएर अलि दिमाग नै भर्खरै केटी बिक्दैनस् त बिक्दैन, तँलाई कसले लान्छ? तेरो थुत्तुना कि थुत्तुना जोगा कि मुतुना जोगा, बुझिस्? रँडीलाई तेरो नचेको भए तँलाई मैले।
सांसदको रोस्टरमा उभिएर एउटा बुढाबाले भन्नुभएको छ नि, नेपाली काङ्ग्रेसको तपाईँ, मैले बारम्बार भनेको छु नेपाली काङ्ग्रेस करोडौँ राम्रो भनेर। हावा शैलीले प्रधानमन्त्री फेरि आउनु यहाँ रोस्टममा आउनुभयो भने छापामारा शैलीले भन्नुभएको छ। दिनदिनै गएर ढाका टोपी लाएर दिनदिनै गएर 10जना आएपछि लाएर पेट्रोल सिद्धाएर 10जनालाई खुवाउने काम छैन। तपाईँलाई लाज लाग्दैन त्यसो भन्न? शर्म लाग्दैन? 36 वर्ष के हेरेर बस्नुभयो तपाईँ बुढो मान्छेले?
36 वर्षसम्म चुपचाप लागेर बस्ने, आज तपाईँले न्याय खोज्न, के को न्याय खोज्न रोस्टरमा बसेर कराइरहनु भएको छ? तपाईँलाई लाज लाग्दैन, शर्म लाग्दैन? तपाईँहरू बुढो मान्छे, तपाईँको शिरदेखि पाउसम्म फुल्यो होला। के बोलेको त्यो? 5 वर्ष पर्खिनुहोस् भनेको छ क्या, 5 वर्ष। लाज नभएको, शर्म नभएको बुढो मान्छे भएर शिरदेखि पाउसम्म फुलिसक्यो र पनि अझ बुद्धि नआएको, अझ बुद्धि नआएको यो बुढा भएको।